संसद सचिवालयकी कर्मचारीलाई बलात्कार गरेर प्रतिकार गर्दा शारीरिक हिंसा गरेको अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको छ। दर्शक महानुभावहरू, सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अदालतले उनलाई दिल्ली बजार कारागारको थुनामा राख्न आदेश दिएको श्रेतदार आनन्द श्रेष्ठले बताएका छन्। हिरासतमा रहँदा महरा थापाथली स्थित नर्भिक अस्पताल बसिरहेका थिए। उनलाई अब अस्पताल पठाउने कि थुनामै राख्ने भन्ने दिल्ली बजार कारागारले तय गर्नेछ। सोमबार जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले उनलाई थुनामै राखेर मुद्दा अघि बढाउन आदेश गरेको हो। तत्काल प्राप्त प्रमाण हेर्दा महरालाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने देखिएको पाण्डेको इजलासले निष्कर्ष निकालेको श्रेततार श्रेष्ठले बताएका छन्। प्रहरीले बुझाएको प्रतिवेदन पश्चात सरकारी वकिल कार्यालयले उनलाई जबरजस्ती करणी अभियोगमा बिहिबार अदालतमा मुद्दा दायर गरेको थियो। महरालाई थुनामा पठाएर मुद्दा अघि बढाउने वा थुनामुक्त गरेर भन्नेबारे जिल्ला अदालत काठमाडौँमा आइतबारदेखि बहस सुरु भएको थियो। महराको बयान गत शुक्रबार सकिएको थियो। बयानमा उनले पीडितको घर नजिकै पुगेको तर पीडितलाई नभेटेको बताएका थिए। असोज 12 गते राति महरा आएर पहिलो रक्सी खाएपछि त्यसपछि बलात्कार प्रयास गरेको रोशनीले प्रहरीलाई भनेकी थिइन्। प्रहरीलाई भनिदिन्छु भनेपछि महरा हतार हतार निस्किएको शाहीले भोलिपल्ट पत्रकार अजय बाबु शिवाकोटीसँगको भिडियो अन्तर्वार्तामा पनि बताएकी थिइन्। त्यसरी हतार हतार निस्किँदा कोठामै छुटेका जुत्ताको तलुवा, फुटेको चस्माको एउटा सिसा र चस्मा भाँचिएको खुट्टा प्रहरीले बरामद गरेको थियो। महराले आफूलाई बलात्कार गर्न खोजेको नमानेपछि कुटपिट गरेको र त्यसपछि आफूले प्रहरीलाई बोलाएर सबै कुरा भनेको भन्दै रोशनीले त्यही रात 11:30 बजे आफूलाई बताएकी सांसद उमा रेग्मीले प्रहरी सामु कागज गरिदिएकी छिन्। त्यस्तै पत्रकार अजय बाबु शिवाकोटीले गरेको कागज महरा विरुद्धको अर्को प्रमाण हो। उनले रोशनीसँग लिएको भिडियो अन्तर्वार्ता, उक्त भिडियो लिँदा लिँदै महराको नम्बरबाट आएको कल, रोशनीले फर्काएको जवाफलाई पनि प्रमाणको रूपमा मिसिल संलग्न गरेको छ। यी सबै तथ्य र प्रमाणका आधारमा सरकारी वकिल कार्यालयले महरा विरुद्ध जबरजस्ती करणी गर्ने प्रयास गरेको आरोप लगाएको हो। पीडितलाई रक्सी खुवाएर अनुचित प्रभावमा पारेर महराले जबरजस्ती करणी गर्ने प्रयास गरेको सरकारी वकिलको ठहर रहेको छ। सभामुखको पदमा आसीन यी प्रतिवादीले आफ्नो पदको दुरुपयोग गरी असोज 12 गते सरकारले उपलब्ध गराएका वरिष्ठ जिम्मेवार सुरक्षाकर्मीहरूलाई निवासबाट बाहिरिँदा सो कुराको यकिन जानकारी नदिई आफ्नो हैसियतको कुनै हेक्का नराखी राज्य र आम नागरिकमा पर्ने असरलाई ख्याल नगरी सुसंवेदनशीलताप्रति बेवास्ता गरी केही सुरक्षाकर्मी मात्र लिएर साँझ मादक पदार्थ रक्सी सेवन गरी साथमा मादक पदार्थ लिई पीडित एक्लै रहेको निज डेरा कोठामा गई निजलाई जबरजस्ती मादक पदार्थ सेवन गर्न कर लगाई गराई अनुचित प्रभावमा पारी पीडितलाई जबरजस्ती करणी गर्न खोजेको अवस्थामा पीडितले प्रतिकार गर्दा निजलाई कुटपिट समेत गरी घाइते बनाई जबरजस्ती करणी उद्योगको कसुर गरेकोले अभियोग पत्रमा भनिएको छ। सम्माननीय सभामुखको गरिमामय पदमा आसीन यी प्रतिवादीले आफ्नो पदको दुरुपयोग गरी मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 र 2 र सोही संहिताको दफा 34 बमोजिम जबरजस्ती करणी उद्योगको कसुर प्रमाणित हुन आयो। सभामुख हैसियतमा रहेका व्यक्तिले कसुर गर्दा कसुरको गम्भीरता बढेको पनि अभियोग पत्रमा उल्लेख गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 38 ले देहाय घ बमोजिम कसुरको गम्भीरता बढाउने अवस्था भएको भन्दै जबरजस्ती करणी उद्योग हुने सजायको डेढी सजाय हुने सरकारी वकिलको माग दाबी छ। 19 वर्षभन्दा माथि महिलामाथि जबरजस्ती करणी बलात्कार भए कसुरदाताले 7 देखि 10 वर्षसम्म कैद सजाय पाउँछन्। जबरजस्ती करणी उद्योग बलात्कार प्रयासमा भने त्यसको आधा सजाय हुन्छ, अर्थात् 3.5 देखि 5.5 वर्षसम्मको सजाय हुन्छ। त्यसमा डेढी कैद सजाय जोडेर झन्डै 5.5 देखि 7.5 वर्षसम्मको कैद सजाय माग गरिएको छ। महरा असोज 12 गते बा 20 च 5711 नम्बरको सिल्भर कलरको गाडी चढेर रोशनीको कोठामा पुगेको सीसीटीभी फुटेजमा देखिएको र आफू कहाँ आएर महराले जबरजस्ती करणी प्रयास गरेको संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले जाहेरीमा उल्लेख गरेकी छिन्। यो घटना बाहिर आएपछि महराले सभामुख पदबाट राजीनामा समेत दिइसकेका थिए।
सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।